वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
संसद हिजो तपाईँले पनि हेर्नुभयो होला सम्भवतः, म रुवा बासी छ त फेरि रास्वपाकै सांसदहरू, रास्वपाका सांसदहरू कहाँ के बोल्नुपर्छ थाहा नभएको कि खास के हो?
एक थाहा नभएको भन्ने शब्द त्यो पनि ठिक हो हैन, किनभने भर्खरै आएका पनि छन् र सदना के बोल्ने होइन, समाजमा के छ आज म सदना यो उठाउँछु भनेर जान्छ। जस्तो अस्ति हरि ढकालले चिया खाने बेलामा यो सिंहदरबार त सिंहै जस्तो भयो यसले होइन, यो सिंहको अस्तित्व रह्यो म फेरिदिउँ भनेर भने नि त, नामै फेरौँ सिंहदरबारको, सिंहदरबार भने सिंह नै भयो यहाँभित्र छिर्या मान्छे, त्यसकारण यसलाई परिमार्जन गर्ने कि भनेर चिया पसलमा भने। तत्कालीन अवस्थामा जो जो मान्छेहरू थिए उनीहरूलाई त मजै लाग्यो, हाँसिदिए सबै। उनी गएर फेरि अब त्यहाँ हाँसे पछाडि के भन्टाने भने ए यो त जनतालाई मनपर्ने कुरो रहेछ भन्टाने, उनले पत्रकारहरूको बिचमा पनि त्यही भनिदिए। तर त्यसैले के गर्यो, रास्वपालाई अप्ठ्यारो पारो। पति जिम्मेवारी बोधराजले भने होइन नि, बोधराजले भने हाँस्या हुन्छ, किनभने बोधराजलाई हँसाउनु छ, मान्छेसँग चिनिनु छ, उसको जिम्मेवारी छैन होइन, त्यो फरक हो, त्यसले लिएर जान्छ। तर उनीहरू त जिम्मेवार व्यक्ति हुन्, जिम्मेवार व्यक्तिले बोलेका कुराहरूमा जनताले प्रश्न उठाउँछ, यो किन भने यसको के हो कि त तर्कसहित लिएर गएर सबै कुराको प्रश्न हुनुपर्छ। नेपालमा त्यो पाइँदैन, टिकटक अटाउँदैन होइन, जे बोले त्यही हालिदिइहाल्छ काटेर, यसले मान्छेलाई अप्ठ्यारो पार्छ भने रास्वपामा यो किसिमको एउटा नभएको पनि हो र संसदमा संसदीय गरिमा छैन। त्यही भएर मैले तपाईँहरूलाई भन्दै गरेको छु नि त, यी सभासद होइनन्, यी जनताका प्रतिनिधि, जनताका प्रतिनिधि मात्रै भन्दा जनताले ओहो प्रतिनिधि भने त ठुलै कुरो भन्ठानो, जनताले तिनलाई नमस्कार गरिहाल्यो। अनि ए तिमीहरूको प्रतिनिधि भने त खेतालो, साइजमा ल्याउनलाई मैले खेतालो भने, यिनीहरू म अलिक तल झरेँ, उनीहरू अलि माथि गए, चुनाव जित्ने बित्तिकै विद्वान सबै कुराहरू त हुँदैन नि त, अलि माथि गए। त्यो माथि गए पछाडि यिनीहरूलाई वास्तविक साइजमा ल्याउनको लागि म त तल बस्नु पऱ्यो, एभरेज त मिलाउनु पऱ्यो नि होइन, त्यो मिलाउन निम्ति भनिएको हो।
ए एभरेज मिलाउन खेताला भन्नु हो तपाईँले?
खेतालो भन्नु परेन त, खेताला हुन्, वास्तविक खेतालो हो नि त्यो त। जनताबाट निर्वाचित व्यक्तिलाई खेतालै भन्न त अलि लाज हुन्छ, अर्को खेतालो भनेर मात्र प्रतिनिधि भनेर शब्द फरक, पर्यायवाची शब्द हो त खेतालोको प्रतिनिधि।
हामी 5 वर्षलाई काम गर्न भनेर पठाएको खेताला हो,
तपाईँ हामीले चाहिँ अब म जान भ्याउँदिनँ, मेरो सट्टामा तँ जा भने पछाडि कसैले सट्टामा जा भनेर पठाएको मान्छे त डेफिनेटली खेतालो हो होइन, खेतालो भनेर भन्ने शब्द। अब यिनीहरू त्यहाँ गइसके पछाडि यिनीहरूले संसदीय गरिमा राख्दाखेरि आम जनताका प्रश्नहरू उठाउँदै गर्दाखेरि एकतर्फको जनता मात्रै हुँदैन, त्यसले अर्कोपट्टि साइड एन्ड इफेक्ट पनि हुन्छ, त्यसलाई मध्यनजर राखेर गर्नुपर्छ। र यस्तो पनि छ, यसलाई कसरी सम्बोधन गर्ने भन्ने शब्द राखिदियो भने, अलिकति प्रश्नवाचक राखिदियो भनेदेखि ए सबै त भने होइन। जस्तो हरि ढकालले भन्दाखेरि सिंहदरबारको नाम फेर्ने हो, मैले सकेँ भने म फेरिदिइहाल्छु भने त होइन। सिंहदरबारभित्र बसेको मान्छे सिंह जस्तै भए होइन, सिंहै भन्न ठान्न थाले आफूले आफूलाई, त्यसकारण फेरौँ, ए नामै नराखौँ, नामअनुसार काम भयो क्या। कतै लजिकल्ली हेर्ने हो भनेदेखि ठिक छ होइन, त्यो एक किसिमको कुरो नि हो। तर पुरातात्विक त्यो बनेको हिजो राणाले बनाएको घर हो, यस्ता कुराहरू जुन राखे नि, बनाएको त राणाले हो। हिजो ठुलो देशको राजा हुनलाई पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे हो, गोर्खा सीमित नबस्या हो। तर परिणाम हामीसँग के आयो, सिङ्गो नेपाल आयो।
नेपाल आयो।
सिङ्गो नेपाल आएको हुनाले उनले भलै आफ्नै स्वार्थको लागि गरेको भए पनि त्यो त फाइदा त हामीलाई भयो होइन। हो, यो फाइदाको निम्ति, यसका निम्ति हामीले उनले जानेर गरे या नजानेर गरे, तर गरेको मान्छेको इज्जत राखौँ र उनलाई सम्मान गरौँ कि ताकि यस्ता राम्रा काम अरूले पनि गरिदियोस् भन्ने हुन्छ। यो स्वाभाविक हो। र हिजो उठेका प्रश्नहरूमध्ये एउटा आशिकाको होइन, त्यो सान्दर्भिकता थिएन। उनलाई कसले सांसदमा भए पछाडि दिदी मेरो लास ल्याउन सकिएन भने पछाडि त्यो त टिकटकर हो नि त, कन्टेन्ट क्रिएटर हो नि त, उसलाई के बनाइदियो भनेदेखि कानुन क्रिएटर बनाइदिए। कन्टेन्ट क्रिएटरलाई कानुन क्रिएटर बनाए पछाडि त सामाजिक त मिल्दै मिल्दैन होइन, होइन लाई कानुनको क्रिएटर बनाइदिए होइन।
ए अँ, कन्टेन्ट क्रिएटर आशिका तामाङलाई कानुन क्रिएटर बनाइदियो।
अब यो जसको जे जाने छ त्यसलाई त्यो जिम्मेवारी नदिएर नजाने काम दियो कि कोही मलाई छ नि, मलाई बस चलाउनलाई ड्राइभरलाई होइन विद्यालयमा गएर त 7 क्लाससम्मको विद्यार्थीलाई पढाइँदैन हो भनेर बोलाइदिए भएदेखि त म सर र जान्थेँ, मलाई केही गाह्रो हुँदैन थियो, पढाइदिन्थेँ होइन?
फेरि एकजना वकिल हो,
ए बाबु थियो त्यो पठाइदिए होइन, म पढाइदिन्थेँ, मेरो क्षमता।
अनुभव पनि भयो।
गाडी चलाएर लिएर जा, यत्रो 50 वर्ष भइस् भनिदिए पछाडि त मैले त गाडी चलाएको छैन नि त, गाडी त गएर डेफिनेटली घोप्टिहाल्छ नि होइन? भने भएको त्यही हो। अर्का थिए सभासदले सरकारले के हेरेर बसेछ, हामीले आलोचना गर्नै पर्ने भयो भनेर भन्दै थिए होइन? के हेरेर बस्यो होइन?
एकजना सांसद फेरि कानुनैबाट ब्याकग्राउन्डबाट गएकाले त्यहाँ के उठाउने भन्ने त होला, पार्टीको कुरा हामीले चाहिँ क्यान्डिडेट क्लब गराइरहेछौँ भनेर के गरिरहेको त्यो चाहिँ
सुन, अब म आउँछु। अर्का एकजना सभासदले सरकारको चाहिँ सरकारले हेलिकप्टर लिएर गएर आफ्नो प्रधानमन्त्रीलाई हेलिकप्टर लिएर जान सक्यो, तर जनतालाई खोइ हो।
हो।
यो सदना उठ्नुपर्ने प्रश्न हो। उनलाई पनि गाडीमा लिएर आउन सकिन्थ्यो, सन्चो नभए पछाडि पहिल्यै कार्यक्रम फेरेर आउन सकिन्थ्यो। त्यही भएर मैले भने नि तपाईँहरूलाई पहिल्यैदेखि भने यो सरकारमा बालेन शाहले नियुक्ति गरेका मन्त्रीहरू मन्त्रीको पिए राख्न पनि योग्यता नपुगेका धेरैजना मान्छेलाई मन्त्री बनाइयो पढे लेख्या भनेर। यो जमाना पढे हाम्रो बाको पाला हो, मेरो छोरा पाला हो त उनीहरू त। हाम्रो बाका पाला पो बा ल्याप्चे, श्लोक पनि भन्ने, भागवत पनि पढ्ने होइन, तर ल्याप्चे हुन् नि त मेरा बा होइन?
तर पनि ल्याप्से हो, संस्कृतका श्लोकहरू त भन्थे बोल्थे हो,
होइन जम्मै भन्ने त्यो मात्रै हो र भने तपाईँको कतिपय औषधिहरूको बारेमा त तपाईँलाई भनिहालेँ मैले होइन, जम्मै कुराहरू होइन, मह अनि के चटाइदिनु, भित्र गई हेर्नु, बच्चा पैदा भएको छ जानी लिनु भनेर यस्ता यस्ता शब्दहरूले तपाईँको औषधिहरूको हर्रो हर्रो बर्रो अमला मिसाई खानु, थकान कम भई हुन्छ जानी लिनु, के के भनेर यसरी भन्नुहुन्थ्यो होइन।
विभिन्न आयुर्वेद औषधिहरू पनि बनाउँथे हो। अब अहिले हो, अहिले इन्जिनियरहरू भन्छन् त्यति बेलाको घरहरू बनाएको त कलाहरू हेर्ने हो भने अहिलेका इन्जिनियरहरूले पनि बनाउन सक्दैनन्
होइन त्यो हो होइन, हिजोको पनि कलाहरू तपाईँको वास्तुशास्त्रहरू यताउति सबै हेर्नु भनेको तपाईँको पृथ्वीको गति र वास्तुशास्त्र भन्ने त्यही त हो नि, गति र त्यसबाट आउने वेभहरू होइन, हावाका प्रकारहरू।
हो।
तपाईँको तराईमा उत्तर फर्किया घर सबैभन्दा उपयुक्त हुन्छ। किन हुन्छ भन्दाखेरि दक्षिण फर्काएर राख्यो भनेदेखि त दिनभरि घाम पर्छ, उसै त तातो त्यसमाथि घाम। उत्तर फर्क्यो भने कम्तीमा घरको अगाडिपट्टि आँगनमा त शीतलामा बस्न पाइयो त घरको छायामा होइन, सुन्नु त्यो हुन्छ नि, बस्नु पायो नि त।
हो, उत्तर पूर्व फर्कियो भने
तर त्यही काम हिमाली क्षेत्र अथवा पहाडमा आयो भने दक्षिण फर्किया उपयुक्त हुन्छ, किनभने पार लाग्छ, बिस्कुन सुकाउनु मिल्छ।
हो।
यी जम्मै कुराहरू भूगोलले, त्यो परिस्थितिले, वातावरणले दिने कुराहरू हुन्। अब अर्को कुरो रह्यो तपाईँको अहिले भनिहाल्नुभयो रास्वपा। रास्वपाको बारेमा त मैले हिजो एउटा भ्लगै बनाइदिएँ। 35 वर्षसम्म गरेको व्यथिति 5 महिनामा सबै व्यथिति हटाउनु पर्ने, 35 वर्षको व्यथिति उतिखेरै हट्छ भन्छन् होइन। हो बाबा, म जस्तो मूर्खलाई, म जतिको मूर्खलाई यो 5 वर्षमा व्यथिति किन नहटाएको भन्न गाह्रो छैन छ त? म त भनिदिने मान्छे हो, भनिदिन्छु। म जस्तो मूर्खले भन्छ, मूर्खले भन्छ। किन मूर्खले भन्छ भने 5 महिना त हटाउन सकिँदै सकिँदैन, हटाउनै नसकिने चिज 5 महिना किन हटाइनस् भने पछाडि त्यसलाई मूर्ख नभने कसलाई भन्ने हो? म जस्तो है, फेरि मैले सुन्नुहोस् त्यो जस्तो यस्ता गफ नगर्न, त्यो त मैले पिए राख्न पनि अनुपयुक्त व्यक्तिहरूलाई मन्त्री बनाएको छ भनिसकेको छु।
गृहमन्त्रीले त बरु भोट फिर्ता गर्नुहोस् भनिसके। हेर्नु त गोर्खामा भोटरहरूलाई भन्दाखेरि उनले
उनीहरूको नाम नलिनु भने मैले सम्झाउनुहोस् नि तपाईँ, पिए राख्न पनि उपयुक्त पात्र होइनन्, क्याबिनेटको मन्त्री दियो भनिसकेको छु त मैले। पिएमा राख्नु नै हुँदैन नि सुदन गुरुङलाई, गृहमन्त्रीको पिए पनि होइन नि, राख्नु हुँदैन नि।
त्यो योग्यता पनि राख्दैन।
कहाँबाट छ त? तपाईँले देख्नु भएको छैन? कन्टेन्ट क्रिएटर जस्तो देखिया छ, डिसिजन मेकर होइन, कन्टेन्ट क्रिएटर। सुदन गुरुङका हेर्नुहोस् न, मोबाइल बोकिया छ, अनुगमन भनेको छ, घुम्न गएको छ, गएको ठाउँको भिडियो बनाएको छ अनि पोस्ट गरेर हालेको छ। Is a content creator. गृह मन्त्रालयको डिसिजन अर्कै छ नि त। व्यक्तिका घर घरमा गएर सम्झौता गरेर बस्ने, सिडिओको औचित्य के अब? अनि सिडिओलाई कसले टेर्छ? सिधै गृहमन्त्री माग्न थाल्यो भने, सानो केसमा पनि गृहमन्त्री माग्न थाल्यो भने गृह मन्त्रालयको एकजना गृहमन्त्रीले देशभरिका, अब भोलि पर्सि तपाईँले टिप्परले मान्छे हानेर मारो, गृहमन्त्री नआए उठाउँदैन लास भनिदियो भने जाने गृहमन्त्री? त्यो त सिडिओलाई जिम्मेवारी दिएको छ त। सिडिओले बोलिसके पछाडि सरकारको उपयुक्त भनाइ त्यहीँबाट आधिकारिक भनाइ त सिडिओले बोलिसके पछाडि आएन त्यो कुरो भने त्यसरी गर्नु हुँदैन थियो। त्यही भएर मैले भने कन्टेन्ट क्रिएटर हुन् यिनीहरू, डिसिजन मेकर होइन। डिसिजन मेकर हो भनेदेखि अहिले छ नि, जस्तो दुर्गा प्रसाईले लिएर आएको भिड छ नि त मानव अधिकारमा, दुर्गा प्रसाईले ती पीडितहरू पीडा छ त्यहाँ, व्यथिति छ, थाहा छ त राज्यलाई, गरिदेऊ न सम्बोधन, को लाग्छ दुर्गाको पछाडि? कहिलेकाहीँ राज्यले त्याग्नु नि पर्छ होला, गलत पर्छ, त्यसलाई मिल्नुपर्छ।
फेरि दुर्गा प्रसाईलाई त होम एरेस्ट जस्तो पनि छ, के हो यो?
फेरि क्वार्टर क्वेसन सोधिहाल्नुभयो, यसको सकौँ न। दुर्गा प्रसाईमा लिएर गए पछाडि म तपाईँलाई त 7 घन्टासम्म भन्छु त म, तपाईँ घुमाउँदै लिएर जाने भने त कहाँ पुग्छु पुग्छु नि म, होइन? लाइनमा आउन मन्त्रीको। अब अर्को झुट मैले त्यसो भने पछाडि अब मैले 5 महिनामा झुट बोल्नुलाई मूर्ख भने मैले, हामी जस्ता मूर्खहरूले मात्रै भन्छ कि यो व्यथिति 5 महिनामा हट्छ भनेर। हामीलाई गाह्रो छैन नि त, मूर्खलाई मात्रै गाह्रो छैन, तर बुझ्ने मान्छेको लागि त 5 महिनामा व्यथिति हट्दैन। तर के चाहिँ भन्न सक्छ भने नि, म जतिको मान्छेले राजनीति चासो राख्ने मान्छेले, यो रास्वपा भन्ने पार्टी 35 वर्षसम्मको व्यथिति हटाउन चाँडै सक्दैन, तर 35 महिनाभित्र यो देशको सर्वोत्कृष्ट झुट बोल्ने पार्टीमा परिणत चाहिँ हुन्छ,
रास्वपा
भइसक्नु लाग्यो। रवि लामिछानेले हिजो बोले के म तपाईँलाई भन्छु, हिजो गरे यसको परिणाम आएको छैन, थाहा पाउँछन् यिनीहरूले वैशाखमा।
ए अब आउनु भइसक्यो।
त्यहाँभन्दा अगाडि त कसरी मैले त झुट बोलो भनेर मलाई त उल्टो गाली गर्छन् नि। अब सुन्नुहोस् के हुन्छ भने, यो रास्वपाले हिजो रवि लामिछानेले गरेको क्यान्डिडेट क्लब छ नि, जुन क्यान्डिडेट कलेक्सन गर्ने, योभन्दा भीषण झुट अरू कुनै हुनै सक्दैन।
हो हो, तपाईँ पनि मेयर हुन पाउनुभयो, निवेदन दिनु अरे,
कास्तरी बनाउँछन् भने त्यो म मेयर बन्ने बित्तिकै रवि लामिछानेले बोलेको कुरो सिद्धि गर्ने निख्री गर्ने, पार्टीलाई सहयोग गरेको हुनुपर्छ, पार्टीलाई गाली गरेको भनेको छैन नि त त्यहाँ। रास्वपालाई सहयोग गरेकोलाई टिकट दिने प्राथमिकता पर्छ भनेको छ हो।
सक्षमलाई दिने अरे, सक्षमलाई दिने अरे।
अनि सक्षम, म कसरी सक्षम? रास्वपाले के का आधारमा भन्ने? उयो युट्युबमा अनुहार देखेर हेर्नुहोस् है। अब म तपाईँलाई भन्छु यो के हुन्छ भने नि, रास्वपाले यो सरासर झुट बोलिरहेको छ, झुट बोल्नुको झुट हो यो पत्याउनु हुँदैन। रास्वपा पत्याउ तिमीहरू, तर हामी पत्याउँदैनौँ होइन। हामीसँग अलिकति भने पनि है यहाँ गुदी हालिदिया छ होइन, नकारात्मकै भए पनि सोध्छ, नकारात्मकै भए पनि सोध्छ हामीसँग होला जस्तो लाग्छ मलाई मेरोमा। अब हेर्नुहोस् है, जसको पार्टीको सङ्गठनीय फाँट, सङ्गठनको फाँट हो यसरी क्याडेट छानेर ल्याउने, सङ्गठनको फाँटमा शुद्ध अधिवेशन त नउठ, यसलाई हराउनु पर्छ, अर्को गुट र 33% आफैले नियुक्ति गर्ने छुट बोकेको पार्टीले क्यान्डिडेट रोज्छ सङ्गठनमा, जबकि संसदीय फाँट फरक हो। संसदीय फाँट भने कस्तो हुन्छ भने नि, यदि एक सिट बढ्छ र चुनाव जितिन्छ भने नि अर्को पार्टीबाट आएको मान्छेले टिकट नपाए पछाडि घुर्काएर आउने मान्छेलाई टिकट दिनुपर्छ। जस्तो शम्भु श्रेष्ठलाई नेपाली काङ्ग्रेसले टिकट दिएन हो, नदिए पछाडि झलनाथलाई जिताउनका निम्ति त्यहाँ दिएन 64मा, के 64 कि 70 कतातिर होइन, 64मै हो कि 70मा होला, 64 हो होइन, 64को।
हो
अनि शम्भु श्रेष्ठले के अरे 64मा शम्भु श्रेष्ठले जितेका थियो, 70मा त्यो गरियो। जब त्यो गरिसकेपछि शम्भुले टिकट नपाए पछाडि शम्भुलाई बोलाएर माओवादीले टिकट दियो हो, सर्लाहीतिर टिकट दिए पछाडि माओवादीबाट उनले जिते हो। माओवादीले त्यो नेपाली काङ्ग्रेसलाई बल्खुमा टिकट नपाएर हो, बल्खुमा टिकट नपाए पछाडि तपाईँको सानेपा होइन, सानेपा काङ्ग्रेस, सानेपाले टिकट नदिए पछाडि पेरिस डाँडोले टिकट दियो र एक सिट बढी दियो माओवादीले, तर काङ्ग्रेसको गुम हो। त्यसरी टिकट उतिखेरै दिइन्छ, पछि काङ्ग्रेसमै फर्के फेरि पनि जिते हो भने टिकट दिने बेला त्यो अवस्था हुन्छ। तनहुँमा स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसबाट टप्प टिपेर लिएर गएर टिकट दिए पार्टी हो।
हो
किन दिए? स्वर्णिम वाग्ले जतिको मान्छे लिएर आएर तनहुँ लिएर गएर राष्ट्रपतिको क्षेत्र हासिल गरे हो कि?
हो।
पार्टीले त्यस्तो अवस्था आउँदाखेरि कार्यकर्ताहरू त्यो आउने चिज ल्याउनुपर्छ। अब तपाईँको यहाँ छनौट समिति राखेर लोकसेवा आयोग फेल हुँदैन। अझ अब दरखास्त शुल्क राखेका छैनन् यिनीहरूले, दरखास्त शुल्क पैसा उठाउने मात्र, यी त जम्मै बनिया हुन् क्या, रास्वपा त बनियामा परिणत हुँदैछ अब पैसा उठाउनुको लागि।
ए त्यो पैसा उठाउनको लागि हो।
अब त्यो सदस्यहरू क्यान्डिडेट गर्दै गर्दै लिएर जाँदा पैसा उठाउनु थाल्छ, अनि झुट बोल्नेमा पर्छ, अनि सेलेक्ट गर्दैन यसले, चुनावको अगाडि कसले जित्छ त्यसलाई टिकट बाँड्दै हिँड्छ।
हो हो, यिनीहरूले त 25,000 कि 50,000 त यही संसदीय चुनावमा नै उठाएको थिए।
अहिले पनि हालेका छन्। अहिले पनि संसदमा तपाईँको त्यतिखेर पनि जम्मैलाई यिनीहरूले आन्तरिकबाट मतदानबाट छनौट गर्ने भने दरखास्त हाल्न लाए, दरखास्त हालेको निवेदन शुल्क राखे, शुल्क फिर्ता नहुने शर्त राखे, अब त्यो दरखास्त हाल्ने कसैलाई पनि टिकट नदिएर अर्कालाई दिए।
हो हो हो, अहिले पनि 300 प्लसले त पैसा दिएको थिएन।
सुन्नु न, कहाँ 300 नि, 1000भन्दा बढी छन् नि, समानुपातिकमै त्यो छ नि।
होइन। अब त्यसपछि यिनीहरूले के गरे, आशिकालाई दिए, आशिका रास्वपा, खगेन्द्र रास्वपा, आन्तरिक मतदान होइन, विषम परिस्थिति भने छोड। अब यिनीहरूको अर्को होइन परिश्रम परिस्थिति आउँछ यिनको, हेर्नुहोस्। अनि त्यो आए पछाडि जो मान्छे खटेको छ त्यसले टिकट पाउँदैन।
रवि लामिछानेले हिजो पनि भने,
हेर्नुहोस्, अब भन्नुहोस् भने अब हामी यहाँ छनौट गर्छौँ भने यो नौटङ्की हो, यो नाटक हो, यो यस्ता नाटक गरेर लिएर गएर संसदीय फाँटमा कार्यकर्ता खटेकोले जनता रिझाउन जाने मान्छेले चुनाव टिकट पनि लिन्छ र जित्छ। र कुनै क्षण यस्तो आयो भने अर्कोसँग एलायन्स गर्नु पर्यो भने पनि पद त्याग गर्नुपर्ने हुन्छ मतको आधारमा, त्यहाँ कसको मत कति छ त्यो आधारमा गर्नुपर्ने हुन्छ। एलायन्स पनि हुन्छ नि त स्थानीय निकायबाट। अर्को कुरो के हुन्छ, तपाईँको कसैसँग मत बढी छ भने त्यो व्यक्तिलाई टिकट दिँदाखेरि पार्टीले जित्ने कन्फर्म भयो भने पार्टीको 4000 भोट छ हो, जसरी पनि चुनाव जित्नलाई 6000 भोट चाहिन्छ। तर पार्टीको क्यान्डिडेटले 4000 भोटमा 100-200 मात्रै बढाउन सक्छ हामीहरूको जनुनले भने हामीले फलानु पार्टीको त्यो मान्छे तानिदियो भने उसले हामीसँग 2000 भोट के 1000-1200 भोटसहित आउँछ भने पछाडि 5500 हुन्छ। अब निकटतम प्रतिद्वन्द्वी अर्को पार्टी जसले जित्छ भनेको छ उसको त 1200 भोट घट्यो 6000बाट, ऊ 4800मा झर्छ, पार्टीले जित्नुपर्ने हुन्छ। त्यहाँ टिकट दिन सरकार पार्टी बाध्य हुनुपर्छ अथवा गर्नै पर्छ। त्यसैलाई भनिन्छ राजनीति, भित्र्याइन्छ क्या त्यो गर्नुपर्ने। जहाँ संसदीय फाँट हो, संसदीय फाँटमा सङ्गठनमा आन्तरिक प्रतिस्पर्धा नगराउने पार्टीले संसदीय फाँटमा गराउँछ। अब यो कहिले थाहा पाउँछन् यिनीहरूले? टिकट नपाए पछाडि थाहा पाउँछन्। बोद्दाले त 6 महिना अगाडि भनेको थियो यार, भदौ 1 गते नि भनेको थियो भनेर भन्छ, अब त्यो दिन ढिलो भइसकेको हुन्छ।
तपाईँले जुन हिसाबले
त्यसकारण यो पार्टी यस्ता यस्ता कुराहरूले गर्दा झुट बोल्नेमा जान्छ। अर्को सुन्नुहोस् है, भ्रष्टाचारीलाई कारवाही गर्छु झुट बोल्नुको कारण। अब शेरचन्द ओली खुलेआम हिँडेका छन्, नेपाली जनताले यसलाई सत्य बोल्या भन्छन् कि झुट बोल्या भन्छन् कि यिनीहरू फसे भन्छन्। कुरिराख्नु न, 6 महिना पछाडि 4-5 महिना शेरबहादुर यहीँ बसिरह्यो भने नि त्यही शेरबहादुरसँग घुस खाएर शेरबहादुरको मुद्दामा चुप्लाए यिनीहरूले फितलो बनाएर बस्यो भनेर भनिदिन्छ जनताले। अब भन्नु बाँकी को छ र, ए नजान्ने को हो, म त छँदैछ नि, के बोल्दा भाइरल हुन्छ बोलिदिइहाल्छन्, हाई हाई भइहाल्छ जनताको। गइ गएन, झुटमा परिणत हुन्छ। यिनीहरूले गरिब जनतालाई हेर्छौँ भनेका थिए, सुकुम्बासीलाई व्यवस्थित गर्छौँ भनेका थिए, सहकारीको पैसा फिर्ता गर्छौँ भनेका थिए, होइन। अहिले हामी अन्तर्राष्ट्रियकरणमा जान्छौँ, युवालाई रोजगारी सिर्जना गराउँछौँ, यी जति कुराहरू गरेका थिए सो उन्मुख कामै नगरेर सोको एग्निस्टमा काम गरिरहेका छन्। यिनीहरूले कर्मचारी पहिला कति राम्रो सुनिएको थियो, हामी करको दायरामा दर्ता गर्न बाहिर निस्किनलाई बहुत गाह्रो भयो, त्यसकारण रजिस्ट्रेसनलाई हामी सहज बनाउँछौँ। कर तिर्दाखेरि हामीले हर्जना जरिवाना ज्यादा भयो, मान्छेले त्यसकारण अझै तिरेन, त्यसलाई हामी सहजीकरण गरिदिन्छौँ। 1% तिर्नुहोस्, तपाईँले राज्यलाई तिर्ने कर तिर्नुहोस्, अब तपाईँ अपडेट हुनुहोस्। आजभन्दा अगाडि व्यथिति थियो, व्यथितिको तपाईँहरूलाई एडजस्ट गरौँ, कस्तो राम्रो राम्रो कुरो बोकेर आएको थियो नि। अब आज फुल अडिट गर, 13% भ्याट अझ तानेर लिएर फेरि पनि फाइदा कसलाई? मारवारीलाई। अब वातावरण छैन, भ्याट डेट उधारो फस्ने बजारलाई छैन, उद्योगपतिहरूको लगानी गर्नेवाला छैन। अहिले भारतीय उद्योगपतिहरूले झ्यामझ्याम पैसा कमाइरहेका छन्, लिलाम बिक्री गरेर मान्छेलाई नेपाली उद्योग व्यवसायीहरू रैथाने उद्योगपतिहरू धाराशाही भइसकेका छन्। यो 2 महिनामा त अर्थतन्त्र यति डामाडोल भएको छ नि गोल्डनको कारणले, यो त झन् यति पनि अडान नभएको मान्छे रहेछ, 4जना जनताले मुख छोड्यो भनेदेखि यसले कुरो फेरिहाल्दो रहेछ। कुरो फेर्ने ठाउँमा लगानी हुँदैन, हुँदैन। तपाईँले त्यही भएर अहिले यत्रो वातावरण बनाइदिन्छु भन्दाखेरि पनि कोही तयार भएको छैन।
सरकार प्रधानमन्त्रीले अर्थमन्त्रीले लगानी गर्नुहोस् गर्नुहोस् भनिरहन्, तर पनि बढे छैन।
सुन्नुहोस् होइन, सबैले भेटेको छ होइन। तपाईँको मार्केट तपाईँको चलायमान न मार्केट चलायमानको कुरो आएको छ, न सेयर बजारमा त्यो इन्डिकेटर फाइनान्सियल इन्स्टिट्युटहरूमा पोजिटिभ धाराहरू त देखिया छैन।
ब्याङ्कमै हेर्नु न पैसा थन्कियो
सर्वाधिक रूपमा तपाईँको हो खरबौँ रुपियाँ अहिलेसम्मको रेकर्डै ब्रेक गरेको तपाईँको अन्तर्राष्ट्रिय सञ्चित छ हामीसँग, लगानी गर्ने मान्छे छैन।
छ, ब्याज दर फेरि घटिया छ भदौ महिनामा।
अब अहिले के भन्छ, समृद्धि महिला समृद्धि कार्यक्रम अन्तर्गत 15 लाखसम्मको बिना धितो ऋण फलान ठाउँबाट कोटामा कसरी लिने भनेर विज्ञापन गरेको छ। ए फटा हो यो, 15 जना 20 जना 30 जना 40 जनाको गफ गरेर नबस क्या, देश करोडौँको हो होइन। युवाहरूलाई कहाँ चाहिएको छ, के चाहिएको छ, सरकारले त त्यो नीति बनाउनु पर्यो ताकि ऋण दिएको पैसा नडुबोस्। नडुब्नलाई कतिवटा कुराहरू छन्, सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, मान्छेको आफ्नै इमान्दारिता छ, इमान्दारितामा क्रेडिट, पब्लिक क्रेडिट, उसको कति इमान्दारिता छ भनेर क्रेडिट कार्डले विश्वास गर्ने त्यो वातावरण बनाऊ। एक व्यक्ति एउटै खाता बनाऊ, नकमाई बस्न सक्दैन, त्यो पैसा उठाउन सजिलो हुन्छ। त्यसबाट पनि केही मान्छे मात्र पो अब 5% 7% बजारमा 2-5% मान्छेहरू अर्काको खाए पछाडि अथवा सरकारको खाए पछाडि तिर्दिन भन्ने मान्छेहरू छन्। ती 5% फटाहरूका निम्ति 95% इमान्दारहरूलाई काम गर्नबाट रोक्छ भने त्यो देशले प्रगति गर्छ। 95% मान्छे त तिर्छ त। बजारमा उधारो के कागज बनाएर, चेक काटेर, सम्झौता गरेर, कानुनी आधार पुऱ्याएर उधारो लगायो हो। पसलेले किन उधारो दिएको भने नेपालीले तिर्छ। अझै पनि बजारमा इमान्दार मान्छेहरूको सङ्ख्या छ भन्ने हो नि त। भने त्यो इमान्दारहरूलाई अगाडि बढाउने गरी अगाडि बढ्नु पर्यो। अहिले 2% ब्याजको पैसा 2%मा रिपो उठाएर लिएर आएको राष्ट्र बैङ्कले 2-3 खरब रुपियाँ पैसा, 3 खरब त अस्ति बिहान उठो, बैङ्कको लागि लिक्विडिटीको समस्या छैन। त्यो 3 खरब रुपियाँ पैसा लिएर गएर सिङ्गल एकाउन्ट बनाएर अनि व्यक्तिलाई के जान्दछस् त्यही भनेर 15 लाख दरले पैसा दिन्छु भन्या भए 3 खरब रुपियाँ पैसा भए पछाडि पो 3 लाख साना उद्यमीहरू मार्केटमा प्रवेश गर्छ। 3 लाख भए पछाडि चाहिँ यसले 3 गुणा बढी 9 लाख मान्छेको स्वरोजगार क्रिएसन गर्छ, बजार चलायमान हुन्छ। 3 खरब पैसा पठाउँदाखेरि 4 खरब रेभेन्यू बढ्छ, किनभने बजार चल्ने बित्तिकै क्रेडिट क्रिएसन हुन्छ नि त। अब यी कुराहरूमा ध्यान पुर्याउँदैन, खाइदिन्छ अरे जनता छोराले, ए जसको सम्पत्ति उसैले खाइदिन्छ अरे फटाहरूको, खेतालाले पैसा रोक्ने यार मालिकलाई, बैङ्कमा भएको पैसा कसको? सोडी मोबाइलको,
जनताको।
जनताको। अनि त्यसैलाई दिँदाखेरि त्यसको पैसा त्यसले खान्छ त के फरक पर्छ? ठाडो जवाब त यो हो नि त। उसकै सम्पत्ति उसैले काम गर्न नपाउने, एक जनताको सम्पत्ति हो, जनताकैले हो नि त, जनतालाई काम गर्ने वातावरण दिनु पर्दैन। 2% ब्याजमा रिपोमा उठाएर लिएर गएर राष्ट्र ब्याङ्कमा थन्काएर देशको प्रगति हुन्छ। अनि सम्पत्ति कसको रे त्यो? जनताको, जसको सम्पत्ति उसैको, उसैले उपभोग गर्न नपाउने। अनि भोलि बिहान मारवारीहरू र ठुल्ठुला व्यापारीहरूले खरब खरब उठाइदिएर पैसा उठाइदिएर लिएर गयो भने गर्छ के? यो कुरामा त्यसले हेरेको छैन। अब तपाईँको यी कुराहरू धेरै अब कति सम्झाउनु रासोपालाई होइन त, म त पटमूर्ख हो नि त। मलाई त अस्तिदेखि धेरैजनाले भने के कस्तो मूर्ख मान्छे त भन्दै थिएँ, म पटमूर्ख बनेर हिँडेको छु अहिले। नमागेको सल्लाह दियो भनेदेखि त्यसलाई मूर्ख भन्छन् रे। अब मेरो काम नमाग्ने, न रासोपाले माग्नु न टेलिफोन गर्नु, म सुझाव दिएर हिँडेँ छु। मभन्दा मूर्ख त अर्को राज्यमा त भेट्दै भेटेन मैले अहिले।
ए तपाईँले आफैले आफैलाई महामूर्ख घोषणा गर्नुभयो,
अब महामूर्ख भन्नु पऱ्यो नि त, थाहा नपाएको भए मूर्खसम्म हुन्थेँ म, होइन? नमागेको सल्लाह दिने मान्छेलाई मूर्ख भनिन्छ भनेर भन्ने, थाहा अनि थाहा नभइकन दिया भए त म मूर्ख मात्रै हुन्थेँ।
थाहा हुँदाहुँदै पनि तपाईँले दिइरहनु भएको हो।
अब थाहा पाइसकेँ नमागेको सल्लाह दिने मान्छेलाई मूर्ख भनिन्छ भन्ने कुरो थाहा पाइ पाइ अझै सल्लाह दिएर थपेर सल्लाह दिन्छु भने मभन्दा पटमूर्ख महामूर्ख कुन शब्द उपयुक्त हुन्छ? त्यो राखेर अब भन्नुपर्छ कि पर्दैन अहम म भनेर न सुन्दैन राज सरकार, होइन?
शेरबहादुर
सुन्दैन सरकार, किनभने हामीले त समाजको आवाज उठाइदिने त हो नि, होइन? अब गर्नुपर्ने अस्ति जस्तो एउटा तपाईँहरूसँग कति वर्ष भयो, मैले 2 वर्षदेखि यो राजस्व सङ्कलनको लागि, चुहावट रोक्नको लागि, जनता सहभागी गराउनको लागि चिठा कार्यक्रम राख्नु भनेको थियो। राख्यो त अहिले सरकारले, चलेन, चल्यो कि चलेन? यो भएको हुनाले तपाईँको सरकार नचाहिँदो नचाहिँदो काम गरिरहेछ, चाहिँदो काम गरिरहेको छैन, केही पनि गर्नु पर्दैन। रवि लामिछानेलाई मेरो यहीँबाट होइन पटमूर्खको सल्लाह, होइन महामूर्खले दिएको सल्लाह रवि लामिछानेले सुन्ने हो भने दिएँ मैले। महामूर्खले सल्लाह के दिन्छ भने तिमीहरू राम्रो काम गर न, right man finds right job. तिमीहरूले संस्कार राम्रो बनाइदियो भने नि संस्कारी मान्छेहरू तिमीहरूको पार्टीमा आउँछ। Right man finds right job, right job finds right man. तिमीहरू मर्यादित पद बनाउ न राजनैतिक पदहरूलाई, अटोमेटिकली मर्यादित मान्छे त्यहाँ आइपुग्छ। अब तिमीहरूले छनौट गर्न गएर मर्यादित भेटिँदैन, भेटिँदैन।
देउवाले एयरपोर्टमा आउँदै गर्दा राजाले त मलाई नसकेको भन्थे, हिजो अधिवेशनमा अन्त्यको दिन जुन उनीहरूको भेला थियो त्यसको अन्त्यको दिन हिन्दू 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 भनेर हामीले मन्त्र जपे जसरी जपे, जुन उनले संयोजक बनाएछन् शशाङ्क कोइराला, आज फेरि उनले हामीले गगन थापालाई सभापति मान्न तयार छौँ, अरू नेताहरूलाई पनि पदको व्यवस्थापन गर्न पर्यो भन्ने किसिमको अभिव्यक्ति देखान्। यो काङ्ग्रेसको युटर्न छ नि जुन हिसाबले घुमिरहेको, यो के हो खास?
अब यसको लागि अलिकति काङ्ग्रेसलाई राम्रैसँग दिउँ है। तपाईँलाई एउटा अब फुर्सदले सुन्नुहोस्, गरुड पुराण भन्ने एउटा पुराण लगाइन्छ मृत्यु भएको घरमा। मृत आत्मालाई पुण्य हुन्छ भनेर लगाइन्छ, तर त्यो पुराणको उद्देश्य के हो भनेदेखि मृतकको परिवारजनलाई दुःखका सागरबाट बाहिर निकाल्ने, अर्थात् यस्तै रहेछ जिन्दगी भनेर फेरि यथास्थितिमा फर्काउनका निम्ति वैज्ञानिक रूपमा त्यो प्रयोग हुन्छ। धार्मिक रूपमा चाहिँ हाम्रा बितेका आत्माहरू पार लागुन् र उनीहरूले अर्को सुख पाउन् भनेर त्यसलाई विश्वास गरिन्छ र लगाइन्छ। त्यहाँ एकजना पात्र छन्, हेर्नुहोस् है, त्यो पुराण भन्दै जाँदाखेरि पुराण भन्ने बेलामा कथाहरू आउँछन्। कथा कहानी आउँदाखेरि मैले अहिलेसम्म भगवान्को नाम नारायण भनेर जपे पछाडि वैकुण्ठै गएको मान्छे अहिलेसम्म थाहा पाएको भनेको त्यही अजामेल एउटा हो। त्यो अजामेल भन्ने एउटा पात्र छ, उसको बारेमा त के हुन्छ भने ऊ जन्मेदेखि नै जुन दिन चेतना आउँछ त्यो दिनदेखि ऊ नास्तिक। ऊ हिन्दू धर्म अन्तर्गतको, हिन्दू धर्म भनौँ अब हाम्रो सनातन धर्म अन्तर्गतको परिवारमा जन्मिएको व्यक्ति, हेर्नुहोस् है, ब्राह्मण समुदायमा जन्मिया थियो। न उसले गायत्री मन्त्र जप्यो जिन्दगीमा, न उसले वेद पाठ गर्यो, न मुख धोएर खान्थ्यो, बिहान नित्य कर्म गरेर खान्थ्यो, न गायत्री मन्त्र नै जप्थ्यो, जे पनि हँसाउँथ्यो जसो नि गर्थ्यो र भगवानको नाम कहिले पनि लिँदैन थियो। त्यस्तो पूर्ण रूपले नास्तिक थियो हिन्दू अर्थात् यो सनातनीको परिवारमा जन्मेर पूजापाठ काहीँ केही पनि लिँदैन थियो। धेरैले उसलाई बाहुनको छोरो होस् त अलिकता कहिलेकाहीँ हरिनाम जप होइन, अनि भगवानको नारायणको नाम सम्झी भनेर सिकाउँथे, ज्ञान भन्दैन थियो। अब उसलाई यति इरिटेट भइसकेको थियो कि हरिनाम भन्दाखेरि ए बाबु यसलाई हरि भनाउनु पऱ्यो भनेर लागेछ पछाडि ऐ यहाँ आइज त भने काँचो काँक्रो टिपेर लिएर आएर यसरी दिए देखाएर यो कस्तो छ भन् त बाबु, यसको कलर कस्तो छ भन् भनेर सोध्यो कि रङ। उसले के भन्यो भने यो काँचो छ भनौँ, हरियो छ भनेन हरिको नाम आउँछ भनेर,
ए काँक्रो हरियो छ भन्दा हरिको नाम आउँछ भनेर काँचो छ भनिदियो।
हरिको हरि भन्नुपर्छ भनेर काँचो छ, हरियो हरिको नाम आयो नि त हरियो भन्दाखेरि हरियोमा हरि जोडिन्छ भनेर उसले त्यसलाई पनि काँचो छ भनौँ।
हो
यस्तो नास्तिक थियो। त्यो नास्तिकलाई के भयो भने तपाईँको सर गइसकेपछि ऊ वयस्क हुँदै गयो, बिहे गर्ने बेला भयो, त्यो मूर्खलाई कसैले सन्तान छोरी दिएनन्, बिहे गर्ने रहर उसलाई पनि लागेको थियो। त्यति बेला एउटा नगरवधु, नगरवधु भने बुझ्नुहुन्छ तपाईँले, गाउँभरि त्यो पछि लगाएर जम्मैसँग खाने लाउने, जोसँग पनि होइन जिउ वितरण गर्ने, फकाए फकिहाल्ने।
हो
अब उसँग सँगै बस्न पनि मान्छेहरू लाज मान्न थाले, जोसँग गएकी छ जोसँग गएकी छ, अनि त्योसँग बसिया देखे पछाडि यो पनि गयो भनिहाल्छन्। समाजलाई त्यो अपाच्य भए पछाडि ऊ एक्लिन थाली। राम्री छन् जम्मै गए, जब ऊ दुर्गन्धित भए त्यसको छेउमा कोही पनि आएन। ऊ गएर जङ्गलमा बसेर तपस्या गर्न थाले। तपस्या गर्दा गर्दै होइन शिवजी प्रकट हुनुभयो र उसले पतिको नाम मागे। पति कस्तो पाऊँ भनेर मागे भन्दाखेरि उनले के भन्नु भनेदेखि देख्नमा राम्रो बुद्धिमाहीन होइन, गाँठीको बलियो बिग्रेका दिन, नारायण गर्ने भने नाम राख्ने हो भने नाम राख्दाखेरि यो फटाले छोरोलाई बोलाउँदाखेरि त अन्त नभने पनि यसले नारायणको नाम त जप्ला नि, हो नारायणको नाम त जप्ला भनेर कान्छो छोराको नाम नारायण राखिदिए। राखिदिए पछाडि अब नारायण सानै थियो, अजामेल बुढो भयो, उसको अन्तिम क्षण आयो। अन्तिम क्षण आए पछाडि उसले के भन्छ थाहा छ? मर्ने बेलामा कान्छो छोराले चाहिँ कसरी गरी खाला, आसक्तिको कारणले भगवान् सम्झ्या होइन। कान्छो छोरालाई बाबु नारायण भने बाबु भन्ने शब्द आएन, नारायण भन्ने मात्रै शब्द आयो कि अन्तिम पटकमा। नारायण भन्ने बित्तिकै फ्याटै सास गयो।
तुरुन्तै यमदूतहरू कुरेर बसेका थिए, उनीहरूलाई पन्छाउँदै वैकुण्ठका दूत आएर यम अजामेललाई लिएर गए भने जस्तो शेरबहादुर देउवा अहिले अन्तिम अवस्थामा आएर अजामेलको जस्तो हिन्दू म हिन्दू म हिन्दू, त्यही हो नारायण, अजामेलको नारायण। अब सिद्धिने बेला हिन्दू, हिजो चाहिँ सेकुलरिजम, हामी धर्म निरपेक्षवादी, प्रचण्डको एजेन्डा, नेपाली काङ्ग्रेसलाई उप कम्युनिस्ट पार्टी बनाउने शेरबहादुर आज आएर म हिन्दू। अजामेलको नारायण र शेरबहादुरको हिन्दूमा फरक कति ल भन्नुहोस् मलाई, एक होइन। अब तपाईँको शेरबहादुर अहिले आएर नेपाली काङ्ग्रेसमा बिचार देखिया छ, यो जुन गडबडी देखिया छ नि त नेपाली काङ्ग्रेसका र गगन थापाले हिजो भनेका कुराहरूमा। अहिले मैले नेपाली राजनीतिमा दुवैलाई क्रिटिसाइज गर्छु, पोलिटिकल्ली म्याच्योर्डनेस कसैले सुरु गरिरहेको छ भनेदेखि होइन, ती दुईटा पात्र हुन्, एउटा गगन थापा, गगन थापाभन्दा पनि 7 गुणा बढी छाडा मेरो काभ्रेको पानी रवि लामिछाने, अर्कालाई मुख छाडेर जनताको माझमा हाई हाई भयो मान्छे। राजनीतिमा आएर अहिले पद पाए पछाडि गाली गर्ने मामलामा रवि लामिछानेको धेरै सुधार आइसकेको छ। रवि लामिछाने पोलिटिकल्ली मान्छे हो कि भन्ने किसिमले प्रस्तुति आइरहेको छ, हामीले त्यसको मूल्याङ्कन गरेका छौँ नि त। हिजोको रवि लामिछाने होइन है, हिजो अर्कालाई मुख छाडे जस्तो होइन, अहिले जिम्मेवार भएर रवि लामिछाने अगाडि बढेको देखिन्छ है भन्ने कुराहरू त हामीले त अब पटक पटकका कुराबाट आइसकेका छ। त्यस्तै अर्को पात्र हो गगन थापा। यी दुईटा दुश्मनै भए पनि यी दुईटै मान्छेहरूमा पोलिटिकल्ली राजनैतिक रूपमा संस्कार विकास हुँदै आएको देखिन्छ, परिदृश्य त्यो छ। किनभने गगन थापाको आफ्नो बाउले बनाएको घर जल्दाखेरि पनि लुकेरै भए पनि हामीले गल्ती गरे हो भनेर स्वीकार गर्नु, नेपाली काङ्ग्रेसलाई रिफर्मको प्रयत्न गर्नु होइन, गगन थापा एक्लै छैन, अरूको पनि साथ छ। त्यसपछि गएर परिमार्जित गराएर लिएर जानु होइन, त्यसपछि गएर हारलाई स्वीकार गरेर राजीनामा प्रस्तुत गर्नु होइन। अर्काले नौटङ्की भन्ला तर नाटकै सही, झुटा सही, एकचोटि लभ I love you भनिदेऊ न भनेर भन्थ्यो नि त गीतमा होइन, एक बार त प्यार करती हूँ बोल्दैनौ होइन, झुटा ही सही भनेर भन्छ नि त। झुटै भए पनि एकचोटि बोल्दैन भने जस्तो उनले झुटै भए पनि राजीनामा त दिएकै हो, हो त्यो एकचोटि दिएको त्यो म्याच्योर्डनेस देखिन्छ। अनि राष्ट्रिय राजनीतिका बारेमा अस्ति तपाईँको हिन्दू राज्य भड्किन लागेको थियो नि त, भड्किँदा पहिलो पटक विज्ञप्ति निकालेर राजनैतिक पदमा बसेको जिम्मेवार पदहरूको जिम्मेवारी प्रस्तुति भएको हो होइन। त्यस पछाडि रवि लामिछानेले पनि त्यही गरेका छ, बैठक राखियो, सर्वदलीय बैठक बोलाएको छ, बोलाएर त्यहाँ कसरी जाने त सहमतिमा जाउँ भनेर बोलाएरै गरेका छ। हो, यो दुवैको राजनैतिक संस्कार जिम्मेवारी पदको वहन गर्दाखेरिको जे सकिन्छ त्यो वहन त आफूले त्यतापट्टि आकर्षण भएको, ध्यान आकर्षण भएको देखिन्छ। र गगन पछाडि ओलीको अभिव्यक्ति पछाडि बालेन शाहको स्ट्याटस आएछ भने पछाडि जिम्मेवारता को थियो? बालेन शाह। उनीहरूभन्दा बढी जिम्मेवारता होइन, यिनीहरू नै गैर जिम्मेवार व्यक्ति त भनिनँ मैले दलका नेताहरू, तर उनीहरूको भन्दा पनि बढी अगाडि बढ्न पर्ने को थियो? बालेन शाह। के भने पदीय जिम्मेवारीले भने बालेन शाह उनीहरूले बोलिसके पछाडि दबाबमा बोलेको देखियो भने रवि लामिछानेले त्यसको पहल कदमी अगाडि बढाए पछाडि वक्तव्य आयो, वक्तव्यको भोलिपल्टबाट तराईको जलन त रोकियो भने यस्ता कुराहरूमा जिम्मेवार तरिकाले प्रस्तुत भएको देखिन्छ। अर्को गगन थापाको हिजोको शेरबहादुरले भनेको, शेरबहादुरलाई भनेका गगनले 3 दिनसम्म शेरबहादुर खेमामा रहेका होइन सी काङ्ग्रेसीहरूले होइन, नेपाली काङ्ग्रेस सी क्या सी काङ्ग्रेसहरूले तपाईँको तथा नाम र गगन थापालाई भन्ने मात्रै काम गरे।
ए कङ्ग्रेसमा नि एबिसी भन्ने छ।
एबिसी छ, ए भनेको आनन्दको काङ्ग्रेस, जो आनन्दले बस्छ, रुखा चित्त बुझे रुखा भोट हाल्छ, नहाले हाल्दैन, लिनु छैन दिनु छैन, तर प्रजातान्त्रिकवादी शक्ति हुँ म भन्छ, आनन्दले बस्छ, त्यसलाई भनिन्छ ए काङ्ग्रेस। त्यो आनन्दले भने सत्य मान्छे आयो भोट हाल्छ जिताउँछ, गलत मान्छे आयो सुत्दिन्छ घर भोट पनि हाल्दैन, तर ऊ प्रजातन्त्रवादी हो, त्यसलाई भनिन्छ काङ्ग्रेस ए। बी काङ्ग्रेस भने पछाडि यसलाई दुईवटा अर्थ लगाए नि हुन्छ।
बच्चा काङ्ग्रेस भन्ने नि हुन्छ, भाइ काङ्ग्रेस भन्ने नि हुन्छ, बीबाट उच्चारण हुन्छ नि त। भाइ काङ्ग्रेस भनेको मेरो भाइ गगन भाइ, गगन भाइले नेतृत्व गरेको काङ्ग्रेस बी काङ्ग्रेस, भाइ काङ्ग्रेस। अर्थात् त्यहाँ शेखर दाई छैनन्, पूर्णबहादुर खड्का छैनन्, होइन, त्यहाँ विश्वप्रकाशै दाई हो, तर गगन भाइ छ त्यहाँ, हो। त्यहाँ त दाईहरूको माहौल त न शेखर दाई छन् न शशाङ्क दाई छन्, होइन। नेपाली काङ्ग्रेस त दाईको पार्टी, शेरबहादुर दाई त हराएर बल्ल बोलाएर लिएर आएको, खोजेर लिएर आएको दाई होइन, हराएको दाई खोजेर ल्याएको हो, बोलाएर ल्याएको दाई होइन। त भाइ काङ्ग्रेस अहिले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस मभन्दा अलिक सानो छ कि जस्तो लाग्छ के। सबै भाइहरू भेट्दाखेरि प्रदीप पौडेलहरू यिनीहरू आएर ए दाइ अब के होला हो तपाईँको भन्छन् होइन। अनामनगरतिर उनीहरूको पार्टी कार्यालयतिर भेटिँदाखेरि अति पहिलेदेखिका भाइहरू नै भए होइन। अनि भाइ काङ्ग्रेस जस्तो लाग्छ कि मलाई नि मभन्दा अलिक सानो भयो जस्तो लाग्छ। पहिला चाहिँ टावरिस्ट जस्तो लाग्थ्यो, पूर्णबहादुर खड्का होइन, अनि सुशील कोइराला, सुशील दाईको म जानी गरे, अब शेरबहादुरलाई नि दाई भन्दै जानी गरे गएको नि त होइन। सिके प्रसाईहरू, भीमबहादुर तामाङ होइन, दाई भनेर कम मजा आउँथ्यो होइन, त्यो त छुट्टो थियो नि त, त्यो एउटा टावरिस्ट जस्तो लाग्थ्यो कि पावर। अहिले त्यही काङ्ग्रेसमा भाइहरू मात्रै उच्च पोस्टमा पुग्दाखेरि मलाई त सानो लाग्छ भने शेखर शशाङ्क, शेरबहादुर हाम्रो सुडानी सिटौला, टिके महत, यिनलाई कस्तो लाग्ला भाइ सभापति भन्दा? म छोड्या काङ्ग्रेसलाई त मलाई सानो सानो जस्तो लाग्छ भने तिनलाई कस्तो लाग्यो होला? त्यसलाई भाइ काङ्ग्रेस भनिन्छ, बी काङ्ग्रेस। काङ्ग्रेस सी भनेको अहिले शेरबहादुर समूहमा गएर बसेका काङ्ग्रेसी, सी काङ्ग्रेस भने करप्टेड काङ्ग्रेस, भ्रष्ट काङ्ग्रेसहरू। हेर्नुहोस् है, सी काङ्ग्रेसमा को पर्छ? टेरामक्स पर्छ, बाल मन्दिर पर्छ, सुडान पर्छ, स्काउट पर्छ, रेड लाइट पर्छ, आवश्यक परे टाइमरी आउला हो, आउला। अनि त्यसपछि गएर तपाईँको भुटानी पर्छ, शरणार्थी पर्छ, व्हाइट बडी पर्छ, कति पर्छ यो सी काङ्ग्रेस अर्थात् करप्टेड काङ्ग्रेस, नेपाली काङ्ग्रेस सी। यो सी काङ्ग्रेस अहिले घुरुमुराएको छ। सी काङ्ग्रेसलाई मुख देखाउन लाज हुन्छ, लाज हुने भए पछाडि शेरबहादुरलाई बोलाएर मुख देखाउनलाई, मुखा सर्जरी गर्नलाई अथवा मास्क लाएर मुख देखाउनका निम्ति एउटा मास्क लाएको हो उसले। म हिन्दू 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 भने पछाडि त हिन्दू धर्म मान्ने बुढापाकाहरूले त काङ्ग्रेसै लाग्यो है अब भन्ने हुन्छ, राजाले ल्याइदिन्छ कि क्या, राजावादीहरू बुरु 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 गर्न थालिसके होइन। शेरबहादुरले एआई भन्नु र म हिन्दू भन्नु कुरो उस्तै हो। फेरि एआई पनि जानेर भने होइन, हिन्दू पनि बाध्यताले भने हो होइन, त्यो जति बाध्यताले भने हो, यो जाँदैन। हेर्नुहोस् है, त्यो भन्न लगाइदियो। किन लगाइदियो भने शङ्कर भण्डारीहरूलाई जम्मा गर्न पाइयो, शेखर कोइराला सम्बोधन नआउने भए, त्यो आउने भए पछाडि शेरबहादुरले के गर्ने भने के कुन शर्तमा आउँछौ त भने पछाडि बोधराज नेउपानेले दुर्गा प्रसाईलाई हामीसँग आबद्ध हुनु त, मेरो मञ्चमा आएर बोलिदिनुहोस् न बोधराजजी भनेर भन्दाखेरि ठिक छ दाइ, तपाईँको एजेन्डा तपाईँले भुइँ मान्छेको कुरा उठाएको छ, म सहमत छु, तर तपाईँले पनि मेरो 500 हजारको भोट नोटलाई बजारबाट विस्थापित गराइदिनुपर्छ, त्यसमा तपाईँ सहमत हुनुहोस्, म तपाईँको मञ्चमा चढेर बोल्छु भने मैले दुर्गा प्रसाईले माथिबाट भनिदिइहालेँ, हामीले सत्ता सरकार बनायौँ भने हामी 500 हजारको नोट हटाइहाल्छौँ, एक व्यक्ति एक खाता बनाइहाल्छौँ भन्थे। अब म बाध्य भएर चढ्नुपर्छ कि परेन भने पछाडि शेखरहरूले र शङ्कर भण्डारी जस्ता मान्छेहरूले होइन, तिनीहरूले के भन्यो भनेदेखि दाइ तपाईँपट्टि त लाग्ने, भाइ काङ्ग्रेसमा जान त लाज भइछ, तपाईँपट्टि लाग्छौँ, तर हामीलाई के भन्दाखेरि हाम्रो ठिक छ तिमीहरूलाई पनि सम्बोधन गर्छु, म हिन्दू, तिनलाई प्रवेशका निम्ति शेरबहादुरले बोल्या। ती त्यहाँ गए पछाडि देखाउने हामी जम्मै करप्टेड होइन है, सी काङ्ग्रेस होइन, सी काङ्ग्रेस अनि अर्को मिसिया छ हो। त्यो मिलावटलाई म के भन्छु, मद्र नरेश युधिष्ठिरको मामा अर्थात् सहदेव माद्रीको दाजु भाइ होइन, अथवा सहदेव नकुलको मामा कौरवको पक्षमा लडेका थिए। उनलाई हामी के भन्छौँ, अपराधी अथवा त्यो चाहिँ अन्याय गर्ने समूहमा राख्दैनौँ। दुर्योधनको पक्षमा पनि को थियो? भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य र तपाईँको कर्ण लगायतका मान्छेहरू जो निष्ठाका राजनीति गर्थे ती मान्छेहरू थिए। तर ती कसको पक्षमा लडे? दुर्योधनको पक्षमा। लाडा के भयो? ती गए गएन भने अब अहिले भीष्म पितामह र द्रोणाचार्यले जसरी दुर्योधनलाई सहयोग गरेका थिए त्यसै गरी सी काङ्ग्रेसलाई शेखर शशाङ्कहरूले प्रयोग गरे। त्यही भएर भने नि शशाङ्कले बाउको इज्जत बेचेर खान बाँकी भने त्यही शशाङ्क एउटा थियो। गणेशमानको इज्जत बेचेर खाने प्रकाशमान सी काङ्ग्रेसमा परिहाल्छ। महेन्द्र नारायण निधिको इज्जत बेचेर खाने विमलेन्द्र निधि सी काङ्ग्रेस भइगयो होइन। अनि त्यो कसको रे त्यो गिरिजाको इज्जत बेचेर खाने सुजाता,
सुजाता त यता आइसकिन् गगनतिर बीतिर।
जेसुकै होइन इज्जत बेचेर खानेको नाममा त पर्छ नि त, त्यो भयो।
हो
अनि शेरबहादुरको इज्जत बेचेर खाने शरणार्थी राणा जयवीर, बाउ इज्जत बेचेर खाने हुन् किन? यी सबै काङ्ग्रेसीहरूले सबैले जो जसले गर्दै लिएर गए बाउको इज्जत बेचेर खाँदै आए नि। भने बाउको इज्जत बेचेर खान बाँकी कोही थियो भने बिपीको इज्जत जोगाएर राखेको जिउनीमा परेको शशाङ्कको भागा शशाङ्कले अस्ति हाट बजारमा राखेर त्यो पनि बेचिदियो। अब राजकुमार रे, सुदूरपश्चिमको राजकुमार रे शेरू, शेरबहादुरले थियो हो सङ्घर्ष ऊ जम्मै गरे। जसरी विश्वामित्रले तपस्या गर्दा गर्दै मेनका आएर नाच्दिए पछाडि मेनका खर्लबै खाइदिए पछाडि छोरी जन्मी, छोरीको मोह छोडेर हिँड्या हुनाले विश्वामित्र सप्तऋषिमा पर्न गए हेर्नुहोस्। तर छोराको मोहमा शेरबहादुर बस्या हुनाले झापड भेट्न परे हो। अहिले यो सी काङ्ग्रेसले आधार काहीँ केही भेटाएन, टुरै भयो। सी काङ्ग्रेसको नेतृत्व र संरक्षक को थियो? White body. White बडीले के गर्यो? शेरबहादुरले कहाँ गएर बस्यो? हङकङ। हङकङ बसेर उसले कुटनैतिक पहल गरेर दुई देशको शक्ति मिलाइयो यताउति गरेर। अनि त्यस पछाडि गएर यहाँ बोलायो, घुमाएर बोलाए, टुराहरूले बोलाए नि त, बाउको त भएको इज्जत त पहिला त इज्जतै धितो राखेर खाइदिइहाले यिनले, शेरबहादुरको इज्जत धितो राखेर खाइदिए। अब त्यो इज्जतको लिलाम गरेका ठाउँमा अलिकति बढी पैसा आउँछ कि त्यो पनि खाउँ भनेर शेरबहादुरलाई बोलाएको हो। लिलाममा अलिक चार पैसा बढीमा बिलिभ गयो भनेदेखि त बैङ्कको ऋण तिरेर बाँकी रहेको पैसा त सम्बन्धित व्यक्तिलाई जान्छ नि। त्यसै गरी शेरबहादुरको अलिकति बाँकी रहेको इज्जत आयो भने त्यो पनि बाँडेर खाउँला, बाँडीचुडी खाउँ, तयार गरौँ, दाइ बोलाउँ भने बोलाए, लिएर आए। अब सी काङ्ग्रेसले त्यो नाटक गरे देखिहाल्नुभयो, हिजो गगनले दिया जवाब सुनिहाल्नुभयो। हेर्नुहोस् है, अब यी जम्मै दुइटै भइसके पछाडि अब शशाङ्कले के भन्नु पर्यो? अब हामी गगनलाई सभापति मान्न तयार छौँ।
भनिसके आज।
नभने के गर्नु भने सी काङ्ग्रेसमा बाउ मात्रै छोरो आउँदैन, मान्दैन, अर्ती दिया नि नसुनी भइसके सन्तान। अनि त्यसपछि गएर अब अपर्दा परे पछाडि कोरीको पनि पाउ मल्नुपर्छ भने पछाडि यिनीहरू भाइ भोठा जान सफल भए। अब बाउ आमा जसका आरमा बसेका छन् त्यसका आरमा श्राद्ध गर्छु भने पछाडि भाइका आरमा श्राद्ध गर्न जान्न भनेर कि पिण्ड फुटाउनु पर्यो, होइन भनेदेखि भाइका घरमा श्राद्ध गर्न आमा भएपछि जानुपर्छ। यी त्यही श्राद्ध गर्न जाने जस्तै भएका हुने बाहुन हेर्नुहोस् है। त्यति हो, अरू काहीँ केही होइन। त्यहाँ जान पर्ने अवस्था पुगे। अब भोलिको छाँटकाँट छैन। अब 3 दिन पो 6 महिना आएको थियो, नौलो पाहुना जस्तो थियो। एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा। शेरबहादुर त्यही पाउनु हो। पहिलो दिन आए बाजा बजाए, दोस्रो दिन आए गफ लडाए, तेस्रो दिन शेरबहादुर कता हो यिनले भेट्ने ठाउँ पत्ता छैन।
हो
हद्दो भयो नमस्कार गर्न जान्छन्। अब समाचार बन्दैन। भोलि र पर्सि पछाडि तपाईँहरूले शेरबहादुरको र यो हिन्दूको बारेमा कसले सोध्छ क्वेसन? जुन दिन तपाईँले क्वेसन सोध्नुहुन्छ त्यो दिन मैले शेरबहादुरको बारेमा भन्दिनँ, जुन दिन मैले भन्दिनँ त्यो दिनदेखि सामाजिक सञ्जालमा सर्च गरे भेटिन्छ, खोज्दा पाइँदैन शेरबहादुर चेक। अनि गइसके पछाडि बाँकी रहेको को? टेरामक्स। अब टेरामक्सले देश चल्छ। गगन थापालाई सबैभन्दा बढी गाली गर्ने टेरामक्स होइन, होइन माफ पाएको टेरामक्स, पूर्व टेरामक्स भने अब त्यो वाइ वाइ गाली गरेर काङ्ग्रेसले काङ्ग्रेसको धजी उडाएर काङ्ग्रेस बन्छ। रासोपाले व्हाइट बडीलाई फ्रीमा घुम्न दियो। अब भोलि पर्सि जम्मै यसपालि त शेरबहादुरले आएर छ नि रासोपाको त भीष्मराजले रासोपामा प्रजातन्त्रको प्रादुर्भाव गराइदिए। यसपालि जेनजीले शेरबहादुरको गाला फुट्ने गरी चड्कन हानेको थियो होइन। अहिले शेरबहादुरले उताबाट आएर बाजा बजाएर रासोपाको मुटु फुट्ने गरी दिया त नदिया देख्नु पर्यो। ल ल ल ल ल ल त्यो देख्नु पऱ्यो क्या, मुटु फुट्ने गरी हिर्कायो नि त भने।
अहिले रासोपाको मुटु फुटे,
शेरचन्द ओलीलाई जेल हाल्छु भनेर 52 लाख भोट लिएर आएको, शेरचन्द ओली गाडी चढेर हिँड्न थाले। अब कुद्या कुदैछन् उनीहरू, उनीहरूको पेरिफेरीमा अब गिरिबन्धु चिया बगानकै छेउमा बसेर सुन न
उहाँ त रेड कार्पेट भनिसके, रेड कर्नर नोटिसबाट रेड कार्पेट छ यो भने
होइन, त्यहाँ गइस होइन, गिरिबन्धु चिया बगानमै बसेर शीतल ताप्न थालिसके।
हो,
यतापट्टि गएर व्हाइट बडी प्लेनै व्हाइट बडी नि होइन, बोइङ र के अरे त्यो एयरबस दुवै चढेर आइहाले, व्हाइट बडी एयरबसमा आइहाले, A33 भ्याइहाले हेर्नुहोस्। अनि त्यसपछि गएर अब धुन्धुकारी मालामाल होइन, कहिले यता कहिले उता कहिले त्यता, ए सल्लाह दिनु भनेर अस्ति घोक्न थालिहाले। अब फेरि पनि ती तिनवटा मिलेको त्यो दृश्य देख्नु परे पछाडि अब रासोपाको 52 लाख भोट हाल्नेले यी तिनवटालाई अरू नसहे पनि तिनवटा जाँदै हुन्थ्यो भनेर भोट ड्याङ ड्याङ हाले, हाले भोट गयो गयो। उधारोमा सामान बेच्या, हो कृषि उत्पादन किसानले उधारोमा दुध बेच्या, डिडिसीलाई दुध बेच्या भन्दा बढ्ता भयो रासोपालाई भोट हाले।
खेरै गयो।
खेर त गएको छैन, आउने छ भनेको छ, किताबमा हिसाबमा छ, किताबमा छ, हातमा छैन, हिसाबमा छ हातमा के खातामा छ हातामा छैन भने जस्तो भयो।
फेरि केपी शर्मा ओलीले तपाईँले जुन गिरिबन्धु टी स्टेट चियाको कुरा छ, उनले चियाकै प्रसङ्गमा के भनेछन् भन्दा क्यान्टिनमा बस्ने समोसा र चिया खाने अनि अध्यक्ष हटाउँछु भन्ने लफङ्गाहरू भन्छन् उनी। फेरि कसलाई भन्छन् त्यस्तो?
त्यो त भने त हाम्रो पानीट्याङ्की पोखरेललाई, शङ्कर पोखरेललाई, अर्को पोखरेललाई होइन, अनि त्यस पछाडि गएर मकाको अब सुध्रिएको बास्कोटालाई होइन, सुध्रेका बास्कोटालाई अनि अध्यक्ष हटाउनुपर्छ भनेर म अस्ति म झसङ्ग भएको भने तथा नाम कहाँ कहाँबाट के के शब्दहरू खोजेर लिएर यिनलाई गाली गरी।
अनि विष्णु पौडेलहरूलाई पनि होला,
सबैभन्दा सजिलो गाली त मुटुमै लाग्ने गाली त बल्ल पो थाहा पाएँ त मैले, यो प्रचण्डलाई धुन्धकारी भने होइन, ओलीलाई गिरिबन्धु भने, यो त के पनि होइन रहेछ, सामान्य रहेछ, उनीहरूलाई घिउ र भात जस्तो पचाइदिए। तर यिनीहरूलाई त मुटुमै हान्ने शब्द त के रहेछ थाहा छ? अध्यक्ष छोड भन्नुपर्ने रहेछ। पीडा त त्यहाँ पो हुँदो रहेछ त यी दुइटालाई।
ए अध्यक्ष छोड भन्न पर्छ।
छोड भने पछाडि त्योभन्दा ठुलो पीडा त यिनीहरूलाई काहीँ केही हुँदै रहेछ। शङ्कर पोखरेललाई
ए प्रचण्ड र ओलीलाई अरू गाली नगर्ने, अध्यक्ष छोड भन्, ए मुटु फुट्ने रहेछ।
अध्यक्ष छोड भन्दै पुग्ने रहेछ नि त। अध्यक्षमा तपाईँ नै अध्यक्ष हुनुपर्छ भन्दाखेरि आठाने पौडेललाई पनि काखी च्याप्यो, शङ्कर पोखरेललाई अगाडि बढाएर लिएर आयो, अध्यक्ष छोड भन्ने ईश्वर पोखरेललाई चिप्ल्याइदियो।
हो
अध्यक्ष चाहियो भने पछाडि होइन हाम्रो के अरे त्यो महारानी होइन विद्या भण्डारी होइन, अब विद्या भण्डारीलाई भित्र पस्नै दिएन ओलीले, दियो त्यो पनि दिएन।
विद्या।
अनि त्यस पछाडि गएर अध्यक्षमा सँगै लडिदियो भीमराव, त्यसलाई पुऱ्याइदियो नेपाली कम्युनिस्ट पार्टीमा झटरा हानेर होइन, 3 राउन्ड घुमाएर पुऱ्याएको छ नि त उहाँ होइन, उसलाई ती पुऱ्याइदिइहाल्यो होइन। अब अध्यक्ष छोड भन्ने हाम्रो के अरे घण्डाईलाई हालत के छ थाहा छँदैछ, छै छैन। अब गोकुल बास्कोटालाई टिकटै नदिकन अध्यक्ष अब पुगो बुढाको अब सामल सिद्धियो भने पछाडि तेरो पनि टिकट सिद्धियो भनिदिएकै हो हाम्रो गोकुल बास्कोटालाई। अब जसले अध्यक्ष छोड भन्छ त्यसलाई भित्तैमा पुऱ्याउने रहेछ भने पछाडि अध्यक्ष छोड भने भएदेखि त अर्थोक भनेर गाली गर्नै नपर्ने रहेछ नि त। अब धुन्धुकारीको त्यही अध्यक्ष जोगाउन निम्ति त त्यो अब 17 गाउँ घुमेर हिँडे होइन, देखिहाल्नु भयो नि, एउटा बस्नु नसक्या कसरी अध्यक्ष जोगिन्छ? पार्टीबाट नजोगिने भयो, घरकाल नजोगाए पछाडि ए थिए भन्दै अन्त हिँडे होइन त भने, सहायता माग्दै हिँडे होइन भने यी दुईटालाई सबैभन्दा राम्रो गाली अध्यक्ष छोड।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।